अधुरो स्पर्श। पोखराको चैत महिनाको बिहान सबै झैं सुन्दर थियो। फेवा तालको पानीमा सूर्योदयको झल्को झल्किँदै थियो। मेघा आफ्नो अपार्टमेन्टको बाल्कनीमा बसेर चिया पिइरहेकी थिइन्। सुमन भर्खर अफिस जान तयार हुँदै थिए। उनीहरूको बिहे भएको 3 वर्ष बितिसकेको थियो। हेर न सुमन, आज चिया कति मिठो बनेको, मेघाले मुस्कुराउँदै भनिन्। आज त तिमी नै धेरै मिठो देखिरहेकी छेउ। मलाई लाग्छ हाम्रो जिन्दगीमा केही नयाँ सुरु हुन लागेको छ, सुमनले हल्का मजाक गरे। त्यो हल्का मजाक साँच्चीकै भविष्यको संकेत बन्यो। केही दिनपछि मेघाले प्रेग्नेन्सी टेस्ट गरिन्। 2 थोप्ला गुलाबी रेखाहरू। गर्भवती। आँसु, हाँसो, डर, उत्साह सबै एउटै क्षणमा मिसिए। सुमनले अफिसबाट छुट्टी लिए। पहिलो अल्ट्रासाउन्डको लागि उनीहरू सल्लाह लिएर पोखराकै पृथ्वीचोकको एउटा निजी अस्पताल गएका थिए। यहाँ हेर्नुहोस्, यो सानो सानो झिमिक्क झिमिक्क भइरहेको त हो नि तपाईको बच्चाको धड्कन। त्यो ध्वनि बिल्कुलै नयाँ संसारको संकेत जस्तो लाग्यो। घर फर्किएपछि उनीहरूले एक सानो डायरी सुरु गरे, हाम्रो बाबुबुचीको कथा। आज पहिलो धड्कन सुने। मलाई लाग्छ यो आर्यन हो, मेघाले लेखिन्। मलाई त आरोही हो जस्तो लाग्छ। ऊ पनि तिमी जस्ती जिद्दी हुनेछ, सुमनले लेखे। आफ्नो गर्भको तेस्रो महिना पार गर्दै गर्दा मेघा र सुमनले हरेक आइतबार फेवा तालमा घुम्ने, डेक चेयरमा बसेर बच्चाबारे कुरा गर्ने बानी बनाएका थिए। हेर न त्यो बच्चा कति नज्याउ, मेघाले देखाउँदै भनिन्। हामी पनि हाम्रो बच्चालाई यस्तो तालको छेउमा ल्याएर घुमाउनेछौँ, ठिक छ, सुमनले बाचा गरे। तर त्यो सपना केवल कल्पनामा सीमित हुने संकेत दिन थालेको उनीहरूले अझै थाहा पाएका थिएनन्। चौथो महिनामा अचानक मेघाको पेट दुख्न थाल्यो। रातभर सुत्न सकिन। केही गडबड त छैन? मनमा डर पैदा भयो। अर्को बिहान अस्पताल गएपछि डाक्टरले जाँच गरेर भने, थोरै बेड रेस्ट गर्नुहोस्, रक्तस्राव सामान्य होइन। सुमनले मेघाको अफिससँग कुरा गरेर छुट्टी दिलाइदिए। घरमा उसले मेघाको हरेक कुरामा ख्याल राख्न थाल्यो। तर त्यो डर, त्यो अनिश्चितता हरेक दिन झन्झन बढ्न थाल्यो। एक रात झरीले पोखरालाई ढाकेको थियो। बत्ती गइसकेको थियो। मेघालाई पेटमा असहजता भयो। रगत बग्न थाल्यो। सुमन, मलाई अस्पताल लैजाऊ। एउटा नजिकको नर्सिङ होम पुगे। जाँचपछि डाक्टरको अनुहार गम्भीर भयो। हामीले बच्चाको धड्कन पाएका छैनौं। त्यो एउटा वाक्यले उनीहरूको सारा सपनालाई चिरफार गर्यो। सुमनले मेघालाई सम्हाल्न खोजे, तर मेघाको अनुहारमा केवल शून्यता थियो। यो मेरो गल्ती हो, म राम्रो आमा सिद्ध हुन सकिन, मेघाले रुँदै भनिन्। सुमन भित्रभित्रै चिच्याइरहेको थियो, तर बाहिर संयम देखाइरहेको थियो। पोखराको समाज आधुनिक देखिए पनि गर्भपतनको सन्दर्भमा अझै पनि थुप्रै मिथ्याहरूले भरिएको छ। तिमीले ज्वरोमा चिसो पानी पिउथ्यौ होला। पहिलो बच्चा त स्याहार गर्नुपर्थ्यो, तिमी त मोबाइल चलाएर मात्र बस्यौ। आमाले भन्ने कुरा नमान्दा त यस्तै हुन्छ नि। यी सब शब्दहरूले मेघाको मुटु चिरेका थिए। ऊ अब कसैसँग बोल्दिन थिए, न मोबाइल चलाउँथी न टिभी हेर्थी। सुमन आफै तनावमा थियो। उसले अफिसमा केही भन्न सकेन। साथीहरू सोध्थे, अब त बुबा बन्ने तयारी होला नि? सुमन केवल हाँसोको आवरण लगाएर टार्थ्यो। एक रात सुमनले मेघालाई रुँदै सुतेको देख्यो। तिमी किन एक्लै यो पीडा बोकिरहेकी छेउ मेघा? किनभने त्यो बच्चा मेरो शरीरमा हुर्केको थियो सुमन। तिमीले उसको धड्कन सुन्यौ, म त उसलाई महसुस गर्थे। मलाई उसको सास, उसका झिम्काहरू सबै याद छन्। हामी फेरि पनि प्रयास गर्न सक्छौं। म डराएकी छु सुमन, फेरि गुमाए भने के गर्ने? सुमनले हात समातेर भने, गुमाए पनि हामी सँगै हुनेछौं। अब हामी गुमाउने छैनौं, बरु आशा गुमाउनु त्यस्तो फेरि हुँदैन। सुमनले पोखराको एक मानसिक स्वास्थ्य केन्द्रमा अपोइन्टमेन्ट लिइदियो। सुरुमा मेघा गइन् मात्र बोलिनन्, तर परामर्शदाताले सुन्ने अभ्यास गरे, दोष नदिने, आरोप नलगाउने।
तपाई आमाको रूपमा असफल हुनुभएको होइन, तपाईले त आफूलाई बचाउन ठूलो युद्ध लड्नुभएको हो। यी शब्दहरूले मेघाको मनमा फेरि उज्यालो ल्याए। फेरि विद्यालय फर्किइन्। केही बच्चाहरूले माया गरे, हामीलाई फेरि पढाउनुहोस् न म्याम। त्यसै दिन डायरीमा लेखिन्, मेरो बच्चा त गयो होला, तर म फेरि बाँचेको छु। एक वर्षपछि उनीहरूले फेरि प्रयास गर्न थाले। यो पटक पहिलेभन्दा बढी सचेत थिए। खाना, निद्रा, व्यायाम सब कुरा व्यवस्थित। 6 महिनामा फेरि अल्ट्रासाउन्ड भयो। हेर त कति बलियो धड्कन। यसपालि बच्चा एकदम ठिक छ, डाक्टरले भने। सुमनको आँखा रसाइरहेको थियो। मेघाले उसका हात समातिन्। हामीले ऊ गुमायौं तर आशा गुमाएनौं। आज तिनै आशाले हामीलाई नयाँ जीवन दियो। 10 महिना पुगेपछि पोखराको सुन्दर दिउँसो उनीहरूको घर सानो छोरीको रुवाईले गुन्जायमान भयो। उनीहरूले नाम राखे आरोही, त्यो अधुरो स्पर्शलाई पूरा गर्ने नयाँ जीवन। निष्कर्ष, गर्भपतन केवल शरीरको घटना होइन, यो आत्माभित्रको युद्ध हो। आजको पुस्ता खुलेर भावना भन्न सक्छन्, तर अझै पनि समाजले तिनीहरूको घाउ बुझ्दैन। अधुरो स्पर्श मेघा र सुमन मात्र होइन, हाम्रा वरपरका धेरै जोडीहरूको कथा हो। यस्तो पीडामा समर्थन, प्रेम र धैर्य नै उपचारको मूल सन्देश हो।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।